Tips Media.
घरमा आयो छोराले अब बोल्ने कसरी आमासँग ऱ्यापबाटै छोराले भन्छ, या या आमा भोक लागेको छ, थोरै भात देऊ, या या बाउ भात खान आऊ, या या ऱ्यापबाटै। अब आमाले पनि ऱ्यापबाटै भन्नु पर्यो, या थोरै गुन्द्रुकको अचार छ, थोरै भात छ, खा, बाख्रा हेर्न जा, भर घर छिटो आ, होमवर्क गर्न था, या या रिमिक्सबाटै। 5 वर्षसम्म त ठिकै छ, अबको 10 वर्षमा यो ऱ्यापले यसै गरी हाम्रो कल्चरलाई खाँदै गयो भने हाम्रा छोराछोरीहरू दोस्रो सन्तान जन्मिँदा त ऱ्याप हान्दै जन्मिन्छ। त रुँदैन, रुने ठाउँमा त के गर्छ, या या मेरो बाउ खै ऱ्यापमा। त्यसैले प्लिज आफ्नो कला संस्कृति, आफ्नो भाषालाई पनि माया गरौँ, विदेशी कला संस्कृतिलाई सम्मान मात्रै गरौँ भन्नको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। अब खासमा कुरा क्या छ भन्दा नि दिपक बाबु, त्यसका बाजे एकचोटि ह्यान्डसेक गरौँ ल, नाइस टु मिट you, धन्यवाद छ। अब खासमा म चाहिँ एकदम खतरा मान्छे हो, बिचमा बोल्दा बोल्दै को आयो भन्नु होला, एकदम खतरा मान्छे हो। ए धेरै खाना झिङ्गा भयो, नक्कली परेर झर्ला नि तिम्रो फेरि। अहिले फेरि मुइयाको यस्तो फेसन आइरहेछ कि आँखामा पनि पुरा नक्कली परेर हाल्नु पर्ने त्यसका बाजे। त्यही भएर नक्कली माग्ने बुढो टुङ टुङ झुस। हल्का ताली बजाउनु न, क्या टुवा पारेर बस्नु। ठिक छ, एउटा दामी गीत दिन्छु। एक मानेमा के छ के छ, दुई मानेमा दही छ। हेर न दही छ भनेको त्यहाँ आमाले थुक घुट्टुको निल्नु भएको छ, घरमा दही सम्झेर होला। एक मानेमा के छ के छ, दुई मानेमा दही छ, आफू रमाइलो गर्न रत्ननगरतिर झर्यो, घरमा मुइया पहिला गइछ। ए चाइनिज फुल्टिना, ताली बजाउनु हौ सबैले। ए चाइनिज फुल्टिना लुटो आएर झन्डै गुल्टिना। त्यसका बाजे हल्का नरमाइलो भयो नि त लुतो आउँदा। धन्यवाद छ, माग्ने बुढाको पनि सक्यो। अब क्यारिकेचर सुन्ने कि अरू रमाइलो गरौँ, के गर्ने क्यारिकेचर? यतातिर धेरै मैले भाइ बहिनी देखिरहेको छु, यिनीहरूलाई पनि खुराक लिएर आएको छु। मोटु पातलोको क्यारिकेचर सुनाउँछु। अहिले नेपालमा मैले पहिलोचोटि गरेको क्यारिकेचर धेरैभन्दा धेरै हेरिने, भाइ बहिनीले मात्र होइन घरमा बाआमाले पनि हेर्दा रहेछन्। कारण के भन्दा नि, घरमा रिमोट भनेको त भाइको हातमा हो, सबैभन्दा पहिला आमाको हातमा। आमाले कहिलेकाहीँ रिमोट बोकेर भान्सामा गएर रोइरहेको हुन्छ, ए आमा के भयो भन्नुपर्छ, कुमकुम भाग्य भयो, कुत्रो बिचर भयो अरे। कुमकुम भाग्य हेरेर रोइरहेको हुन्छन् आमाहरू त, कति पीडा भएको त। त्यहाँबाट रिमोट खुस्क्यो भने बहिनीको हातमा, मरे हामीले पाउनेवाला छैन, ए काटी रिमोटले भने नाइ क्या दादा, किन नागिनमा कस्तो अचेल ट्रेजेडी भइरहेको छ अरे। नागिन हेर्छन्, नेपाल टेलिभिजनमा के आएको छ नि हेर्दैनन्, तर नागिन चाहिँ हेरिरहन्छ। त्यहाँबाट रिमोट खुस्क्यो भने भाइ हो घरको राजा डन, त्यसले मरै दिँदैन, उसले मोटु पातलो जति बेला नि मोटु पातलो, ट्याक्क स्कुलबाट गयो मोटु पातलो, बिहान उठ मोटु पातलो, विज्ञापन नेपाली हेर्ने मोटु पातलो। फेरि नेपालको विज्ञापनहरू कस्ता हुन्छन्, अलि राम्रो भए त हुन्थ्यो नि, मान्छे कन्फ्युजन। ट्याक्क बिहानै उठेर टिभी खोल, टिभीमा के भन्छ, स्वागत छ तपाईँलाई जगदम्बाको देशमा। यो देश जगदम्बाको हो, त्यसको बाबुको देश हो, के गरे जगदम्बाको देश हो यो। अस्ति म साउथ कोरिया जानुभन्दा अगाडि एउटा कोरियन मलाई लिन आएको बोरा, यत्रो टिभी राखेको छ एयरपोर्टमा, ट्याक्कै सुर्केस डोर्याउँदै डोर्याउँदै आएको छ, त्यही बेला विज्ञापन परेछ, स्वागत छ तपाईँलाई जगदम्बाको देशमा भन। यसो हेरेछ, ला म त नेपाल हिँडेको जगदम्बाको देशमा ठुक्क भनेर फर्केर झन्डै कोरिया गइरहेको थियो। कति कन्फ्युजन पारेको मान्छेलाई। अझ त्योभन्दा त हाम्रो साना साना भाइ पनि कति कन्फ्युजन, बिहान हेरेर स्वागत छ तपाईँलाई जगदम्बाको देशमा, भोलि हेरो जगदम्बाको देशमा, ट्याक्क स्कुलमा गयो क्वेसन आउँछ के तिमी कुन देशमा छौ अहिले, अन्त फुच्चेले छाती फुल्याएर लेख्छ म जगदम्बाको देशमा छु लुका, अनि फेल भएर। कस्तो खालको विज्ञापन बनाएको। अर्को एउटा विज्ञापन छ त्यस्तै, भन्छ विज्ञापनले के, गर्व छ मलाई नेपाली हुनुमा, अब सारा नेपालीलाई जोड्दछ सिद्धार्थ सिमेन्टले। सिमेन्टको काम नेपाली जोड्ने हो कि इँटा जोड्ने हो? नेपाली जोडेर एउटै डल्लो बनाएपछि के काम सिमेन्ट, घर कसले बनाउने? विज्ञापन त सच्याउनु पर्यो नि त, के होइन भने। अस्ति एउटा छिमेकी मेरा भाइले झन्डै मुन्टो भाँचिरहेको थियो विज्ञापन हेरेर, ट्याक्क टिभी खोलेर हेरेको टिभीमा विज्ञापन आएछ, एउटा ट्याक्क केटा आयो, माउन्टेन ड्यू रिचली नाम भन्छ भनेर स्वाट्ट माउन्टेन ड्यू खाएर ठुलो भिरबाट हाम फालेको। एकछिनपछि फुत निस्किँदा त जस्ताको तस्तै केटोले यसो दिमाग आ यो ड्यु ठिक रहेछ। पसलमा गएर आन्टी मलाई माउन्टेन ड्यु दिनु त, एकटा पेप्सी लगे हुँदैन, हुँदैन माउन्टेन ड्यु चाहिन्छ। ट्याक्क माउन्टेन ड्यु खाएर स्वाट खाएर साइकल उडाउनु भएको झन्डै टडक हुने रिक्सले नाम भन्छ अरे, कहाँबाट छ नाम, झन्डै भएको नाम मेटिरहेको थियो। त्यसैले हाम्रो घरको छोराछोरीलाई पनि टिभीमा आएको सबै कुरा राम्रा हुँदैनन्, सिकाउँदै जानुपर्छ। यो मोटु पातलोको प्रसङ्गमा जोडे। अब क्यारिकेचरै जोड्न चाहन्छु दाइ। मानिलिउँ हाम्रो यो रत्ननगर महोत्सवमा नेपालको चर्चित हाँस्यव्यङ्ग्य कलाकार माग्ने बुढा आइसक्यो, खड्काजी आयो भने के होला? आमाहरूलाई पनि सुनाऊ। खड्काजी तपाईँलाई पनि हाम्रो महोत्सवमा स्वागत छ।
के पनि बोलेर मरेको होला, मलाई त यस्तो कन्तारो तातेर आइसक्यो, यस्तो कन्तारो तातेर आयो। त्यसरी आँखा नझिम्काउन शीतल, म त यो शीतललाई देखेपछि त घरको अक्षरै बिर्सिन्छु होला जस्तो लाग्छ। कहिलेकाहीँ त स्वास्नीकै किस्किनले, स्वास्नीकै किस्किनले कुन बेला म त यो मौसमै छोडिदिउँ जस्तो लाग्छ हौ। ताली बजाउन न, के कुवा गरेर बस्नु भएको, खड्काजी आइसक्यो ताली बज्दैन हौ गाडी, अचम्मै रहेछ नि। हल्का गीत गाइदिन्छु। गाई चट्टारिन्छ, गाई चट्टारिन्छ, तरुनी देख्दा मन पटारिन्छ। कुइ कुइ आमा हरेकै दिन्छु क्या म त। कुइ कुइ गर्दा त अस्ति दुईजना बुढा त फ्याट्टै बेहोसै भएछन्, हरेक दिएको नि त। त्यस्तो खालको मान्छे हो क्या, अन्तर्राष्ट्रिय स्तरको मान्छे हो।
खड्काजीको सक्यो। सबै मैले गर्न मिलेन नि त, क्यारिकेचर भनेको थोरै थोरै हो। अब अर्को चर्चित हाँस्यव्यङ्ग्य कलाकार मुस्कान पासा आयो भने के होला? मुस्कान पासाजी तपाईँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। कति हाँस्ने होला त, मलाई पनि घोपी लगाएर स्वागत गरेर मऱ्यो भन्छु म। म त यो नानीलाई देखेर हाँस्नै बिर्स्यो भनेको, एउटा खतरा गीत दिनु पर्यो भनेर आएको थियो। मेरो गीत चाहिँ फेरि खतरा खालको थियो कि, तिमी आउने बाटोमा फुल रोपिदियो भन्ने गीत थियो, टुक्रो लाएर फुलै बाख्राले खाएछ भनेको, के गाउने होला त्यो, कति हाँस्ने होला। सक्यो। ताली पनि मैले बजाइदिनु पर्ने होला, अब भ्याएको छैन एकछिन पर्नु। अब यहाँ मुस्कान पासाको पालो सकेपछि यताबाट भद्रगोलको टिमलाई छिराइदेऊ, पाडे र जिग्री, उहाँहरूको पनि त हल्का रमाइलो हुन्छ नि त। यताबाट पाडे आयो, मिडियम होइन बाबु खतम बोपरबाटै बनी भित्ती पनि यतै आउँदैछ, कता मरेछ दाम न।
अप्पा पाडा सोल्टे सकै गर्ने, कतै ल्याङ ल्याङ दिइरहेको के, अघि नै कार्यक्रम सकेर जाने भनेको होइन।
मिडियम यति धेरै दर्शक हाँस्नुलाई बसिरहेछन्, भित्ती के भन्छ ड्याम न।
अप्पा पाडा सोल्टे हल्का रमाइलो गर्नुपर्छ, सोलमाले हानेर टच्च सके गर्ने त्यहाँ।